कांग्रेस सभापति शेरबहादुर देउवासँग 2078 सालमा रहेको जनमतले प्रतिपक्षी बेन्चमा बस्न निर्देशन गरेको थियो। तर प्रतिपक्षमा बस्ने स्थितिको जनमत रहेका समय उनले प्रधानमन्त्रीको कुर्सीमा बस्न पाए। वामपन्थी बाहुल्यता रहेकै बेला प्रधानमन्त्रीको पदमा पुगेका देउवा भाग्यमानी नेता मात्रै कहलिएनन्, प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै अन्य दलका नेताहरू उनी सामु पर्नुपर्ने माहौल पनि देखे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि देउवाले संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकारको नेतृत्व गरे। उनलाई माधव नेपाल प्रचण्डको समूहले अन्तिम समय दह्रो साथ पनि दियो। त्यसपछि चुनावी गठबन्धन बन्ने बेला भद्र सहमति गर्दै आलोपालो सत्ता नेतृत्वको सहमति जुट्यो। त्यो सहमति पालना हुनेमा प्रचण्ड माधव कति पनि विचलित थिएनन्। तर 2079 को निर्वाचनपछि सहमति पालनाको उल्टो देउवाले प्रचण्डलाई सत्ता हस्तान्तरण गर्न उचित ठानेनन्। एमाले अध्यक्ष केपी ओलीले बालकोटबाट देउवालाई निरन्तर इसारा गरिरहे, सत्ताको नेतृत्व दिने भन्दै देउवालाई झुलाइरहे। तर देउवा यस्तो स्थितिमा पनि संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बन्ने रहर पालेर बस्न थाले। फलत ओलीले 2079 पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै देउवालाई जिल्लाए। देउवा प्रचण्डलाई धोका दिने सोच्दा सोच्दैको अवस्थामा सत्ताबाट बाहिरिन पुगेका थिए। त्यसपछि सुरु भएको राजनीतिक दाउपेचमा कहिले प्रचण्ड त कहिले ओलीलाई प्रधानमन्त्री स्वीकार्दै देउवाको राजनीति अघि बढिरहेको छ। यस परिवेशकै बीच अहिले फेरि देउवाले संसदमा ओलीप्रति गहिरो विश्वास व्यक्त गरेका छन्।
सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँका मन्त्रीमण्डलमा रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले नेपाली कांग्रेसले सम्माननीय प्रधानमन्त्रीजीले माग्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्नेछ।
देउवाले ओलीप्रति विश्वास व्यक्त गरे पनि कंग्रेस वृत्तमा ओलीमाथि आशंका भने देखिन्छ। ओलीले सत्ता हस्तान्तरण गर्न आनाकानी गर्छन् कि भन्ने डर पालिरहेका छन्। कंग्रेस नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले ओलीमाथि शंका गरिरहेका छन्।
यो 1.5 वर्षमा प्रधानमन्त्री त प्रचण्डजी रहनुभयो, तर पहिले एमाले सित मिलेर आउनुभयो, दोस्रो तपाईँको नेपाली कङ्ग्रेससित मिल्नुभयो, फेरि एमालेसित मिल्नुभयो, फेरि अहिले सरकार चेन्ज भएर नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। यसरी कति दिन चल्छ?
अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ, सबै भयो। र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पल्ट तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ।
कंग्रेसले सहमतिमा आफ्नो इमान्दार प्रयास हुने दावी गर्दै गर्दा ओलीले पनि चलाखी भने अपनाएका छन्। सहमतिको पहिलो कार्यकाल 2 वर्ष हुने विषय सार्वजनिक भएकै विषय हो। यस्तोमा ओलीले 2 वर्षसम्म आफ्नो सत्ता सुरक्षित राख्नकै लागि देउवा पत्नी आर्जु राणा देउवालाई सरकारमा सहभागी गराएका छन्। आर्जुमाथि अनेक विवाद र आरोप लागे पनि ओलीले त्यो दोष बोकेरै उनलाई सत्तामा लैजानुपर्ने विषयलाई रणनीतिक रूपमा अघि सारेका छन्। तर देउवामाथि अहिले विभिन्न किसिमले सहानुभूति प्रकट हुने र इमान्दार नेताको ट्याग लगाउने क्रम चलिरहेको छ। यस्तोमा देउवा आफ्नै कारणले अहिले सत्ता नेतृत्वभन्दा पनि अरूलाई नेतृत्वमा पुर्याउने लाइनमा पुगेको विश्लेषण हुन थालेको छ। तर संविधानको धारा 76 को धारा 3 अनुसार ठूलो दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने ढोका खुला भए पनि देउवाले कुरिरहेको सहज सत्ता नेतृत्व हात लाग्ला शंका छ। देउवालाई इमान्दार नेता भनिए पनि उनी सत्ताका चलाक खेलाडी पनि हुन्। तर पछिल्लो समय अरूलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थितिमा पुगेका देउवा ओलीसँगको सत्ता सहकार्यमा पर्याप्त समय देलान् वा ओलीको यो बीचको रणनीति कस्तो रहनेछ त्यस अनुसार देउवाले मुड बदल्लान्, अहिले नै भन्न नसकिने विश्लेषण भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।